हजुर ल भन्नुहोस्।
यो बिसौँ वार्षिक साधारणमा लेखा समितिबाट पेश गरिएको प्रतिवेदन तपाईँहरूले राखिएको छ र मुख्य कुराहरू बाह्रै बचत तथा सहकारीमा अहिलेसम्म के के भएको छ त त्यो गतिविधि तपाईँको सानो सेयर सदस्यहरूलाई थाहा भएको हुनुपर्छ। तपाईँहरूको पैसालाई, तपाईँहरूको ढुकुटीलाई कसरी अपचलन गरिएको छ भन्ने कुरोमा मैले फोकसिङ त्यो सम्बन्धीमा प्रतिवेदन। अब सुन्नु होला, बाह्रै बचतको सब यो हजुरहरूलाई अवगतै होला, एउटा पत्रिकामा एउटा खराब कर्जा भन्ने निस्किएको थियो। त्यो खराब गर्दा जुन दिल श्रेष्ठ भन्ने हाम्रो चाहिँ मेम्बर साधारण सेयर सदस्यको दिल श्रेष्ठको खराब गर्दामा बाह्रै बचत भन्ने जुन एउटा कोष हुन्छ, त्यो बाह्रै बचतको कोष चाहिँ त्यता चाहिँ डाइभर्ट गरिएको छ। के कारणले कुन कसरी चाहिँ त्यसलाई चाहिँ परिवर्तन गरियो त्यो चाहिँ लेखा समितिले ध्यान गरिराखेको छ।
त्यहाँ सेम साइज रहेछ क्या।
प्रत्येक मिटिङमा ध्यान गरेको थियो। उता खराब गर्दालाई 70,000मा रजिस्ट्रेसन पास गरेर 32 लाख दिएको छ। जहाँ कि थैली जति थैली हो त्यही बराबरको चाहिँ ऋण प्रवाह गर्नुपर्छ। वास्तवमा सहकारीहरूले यो प्रवाह नगरेको, यो हाम्रो सहकारीमा प्रभाव नभएको देखियो। जहाँ कि।
कारोबारी सदस्य पुरस्कार सदस्य नम्बर 593 का श्री गङ्गाधर त्रिपाठीज्यू, नम्बरका श्री जानुका पराजुलीज्यू आफ्नो पुरस्कार लिइदिन स्टेजमा आइदिनु होला।
उत्कृष्ट पुरस्कार एमएस एवार्ड।
सदस्यता नम्बर 9 का श्री दिल्लीराम सिगदेलज्यू स्टेजमा आइदिनु होला। मोस्ट एटेन्डेन्स मेम्बर पुरस्कार सदस्यता नम्बर 496 का श्री लाल प्रसाद गिरीज्यू सरलाई बधाई छ। सदस्यता नम्बर 398 का श्री रुद्रबहादुर गुरुङज्यूलाई स्टेजमा आमन्त्रण गरेँ।
ज्येष्ठ नागरिकको हैसियतले
त्यसै गरी ज्येष्ठ नागरिक सम्मान सदस्यता नम्बर 575 का श्रीमती गमता खनालज्यू,
कामरेड रुद्रबहादुर गुरुङले सम्मान ग्रहण गर्दै हुन्छ। यहाँबाट
सदस्यता नम्बर 575 श्रीमती गमता खनालज्यू स्टेजमा आइदिनु होला।
थपडी ल भाइ हो, लाउँदै लागेन यार।
सदस्यका छोराछोरीहरू मध्येबाट उच्चतम अङ्क हासिल गर्ने श्री गीता सुवेदीकी छोरी श्री सविता सुवेदीजी GPA 3.6 र बलभद्र भण्डारीका छोरा श्री विकास भण्डारी GPA 3.64।
SEE परीक्षामा राम्रो नम्बर ल्याएकोले अहिले सम्मान गर्दै। ए प्लस टूमा आफूले एससी मात्रै पढेको त्यही सम्झेछ के। ए प्लस टूमा, हजुर प्लस टूमा।
भएको संस्थाका अध्यक्षलाई सहयोग पुर्याउँदै सदस्यलाई प्रदान गरिने यस अवार्ड यस वर्षका लागि सञ्चालक समिति सचिव श्री एकदेव बरालज्यूलाई अगाडि आई आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
बराल सर सचिव हुनुहुन्छ, त्यही भएर दाल भातको लाइन खोल्यो होइन। कति बजी हजुर अहिले? घडी हेर्नु न। अस्ति एक ठाउँमा भनेको घडी हेर्ने हो कि पेट हेर्ने हो भन्थ्यो भने ओके, दाल भात our 24 our. ल दाल भातको लाइनले यता हेर्नु पर्यो। ओहो ऊ ल मुर्गी यसो गर त दाल भात। ऊ भुपो अध्यक्षलाई त भोक लागेको रहेछ भनेपछि अरूलाई कति लाग्यो होला, कुरो यसरी बुझ्नु पर्यो क्या।
यसरी बुझ्नुपर्छ।
तर यहाँ बस्यो भने अध्यक्ष हुन पाइन्छ हो।
तिमी आऊ यहीँ बस।
हो ओके
अध्यक्ष जस्तो मान्छे चस्मा लाएर बस्नु
है, दाल भातको लाइन हो पक्का हो। यहाँ फ्रीमा पाइँदैन है, केदारेश्वर भए फ्रीमा पाइँदैन हो। अलि धगल्नुहोस् है, धगल्यो भने अलि चाँडै पालो आउँदो रहेछ। कैचाको कि है। ओहो दाल भातको लाइन त हाम्रो भान्जीहरूकोमा आएर टुङ्ग्यो यहाँ त। ए तपाईँहरू खाइसक्नु भएको, वाह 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 है, यहाँ भइसक्यो। तपाईँहरू पहिल्यै भ्याउनु भएको
पहिले त भ्याएर उठिसकेको
है। ओके। हाँस्ने मान्छे त यता पनि रहेछ, झन् धेरै हाँसेका थिए। हो लाइन जोडियो। त्यो साप यता हेर्नु न, मेरो साइजको मान्छे आएको छैन यहाँ। अघि पहिला माइकमा बोल्नेहरूले लाइन लाग्नु पर्दैन रे, खुइ खुइ भात खान पाउँछ रे। पहिला माइकमा बोल्नेहरूले अहिले पहिला माइकमा बोल्नेहरूले खुइ खुइ भात खान पाउँछ रे। पहिला माइकमा बोल्नेहरूले खुइ खुइ भात खान पाउँछ रे। भात खान के? नमस्ते नमस्ते हजुर। ओहो ल हेर लास्ट नम्बर है दाइ, आनन्द होइन। अझ भात खाएपछि निदाउनु पाइँदैन है। चुनाव होला नहोला छुट्टै कुरा हो, मेरो व्यक्तिगत विचारको कुरा गर्ने हो भने चुनाव हुनु हुँदैन। तैपनि उहाँहरू चुनाव हुन्छ कि अथवा चुनाव नभए पनि उहाँहरूलाई चाहिँ मान्यता दिनको लागि उहाँहरू चाहिँ चुनाव कमिटीको मान्छे होइन। ओके, एकजना कानुनी सल्लाहकार यहाँ हुनुहुन्छ मुकुन्दराज अर्ज्याल, हाम्रो सहकारीको कानुनी सल्लाहकार। त्यसै गरी यहाँ हुनुहुन्छ नारायण पहाडे व्यवस्थापन, र आजको जिम्मेवारी उहाँहरूको चुनाव कमिटीको। तर सकभर चुनाव नहुनेवाला छैन।
निर्वाचनको लागि उम्मेदवारी दिने समय अब 10 मिनट बाँकी रहेको बेहोरा अवगत गराउन चाहन्छु। धन्यवाद। प्रेमनारायण अधिकारीको उम्मेदवारी परेको जानकारी गराउँदै हामीले ऐन प्रकाशित ऐन जानकारी गराए अनुसार उम्मेदवारहरूको जुन यो उम्मेदवारीहरू परेको छ त्यस उप कसैको दाबी विरोध छ भने दाबी विरोध गर्ने समय दिएका थियौँ र हालसम्म कुनै पनि उम्मेदवार उप दाबी विरोध नपरेको हुँदा म यो उम्मेदवारहरूको अन्तिम नामावली यहाँ जानकारी गराउन गइरहेको छु। र अध्यक्षमा महेन्द्र कुमार श्रेष्ठ, उपाध्यक्षमा एकदेव बराल र दिनबन्धु गौतम, सचिवमा क्षेत्रकुमार श्रेष्ठ र गणेश प्रसाद लम्साल, कोषाध्यक्षमा हेमराज पहाडी, केदारनाथ ढुङ्गाना र त्यस्तै सदस्यहरूमा धर्मदत्त शर्मा तिमिल्सिना, खिमबहादुर पहाडी, ध्रुवराज बराल, वेद प्रसाद पाण्डे, रामकुमार थापा मगर। त्यस्तै गरी महिला सदस्यहरूमा तारा आचार्य, कमलादेवी पङ्गेनी, जमुना अधिकारी, मसिना बराल, उमा रेग्मी भण्डारी, विष्णु शेरचन। त्यस्तै लेखा समिति, सुपरिवेक्षण समिति, उप समितिको संयोजकमा प्रेमनारायण अधिकारी। र यति यो अन्तिम नामावली, उम्मेदवारहरूको अन्तिम नामावली भएको जानकारी गराउँदै अब यसपछि हामी यसपछिको प्रक्रिया अगाडि बढाउँदैछौँ।
उम्मेदवारहरू होइन, कोही भाग्यमानी छन् ल्याएर हाँसे छन् भाग्यमानी चाहिँ।
म अगाडि आइदिनु हुन अनुरोध गर्दछु।
अध्यक्षमा महेन्द्र कुमार श्रेष्ठ। वाह बाबरे है,
ढिलो ढिलो।
त्यो हो नि त। प्रमाणपत्र होइन,
ल ल यता यता हेर्नुहोस्, यता यता
मैले पनि लगाइदिएँ है, अबिर मैले लगाइदिएँ।
अलि उताबाट होइन, जानु जानु जानुहोस् क्या।
यता हेर्नुहोस्, यता यता ल यता हेर्नुहोस्, ल मामा बाजे यता हेर्नुहोस्, यता यता, ल ल यता हेर्नुहोस्, यता। ल पाउँछ है, बिस्तारै बिस्तारै। ल
जमुना टिका लाउनुहुन्न?
ल खै यता हेर्नुहोस् ल, तपाईँहरू दुईजना यता हेर्नुहोस् ल, एकछिन है ल।
समय लगभग सकिसक्यो
ल ल यता हेर्नुहोस् ल, यता यता यता, ल ल यता हेर्नुहोस् ल, दुईजना यता हेर्नुहोस्। दाइ दाइ एकछिन दाइ, ल खै यता हेर्नुहोस् ल, यता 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 यता, त्यो समात्नुहोस् न त्यो। ल
के कालो कालो
कुरा गर्नु न। यहाँ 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 मलाई खै कसलाई खाता? ल यता हेर्नुहोस् यता, ल दुईजना यता हेर्नुहोस्, यता यता मलाई। ल ल फेरि यता। ल
खै खाजा दिदी, खाजा लिएर आउनु
ल यता बाजे यता हेर्नुहोस् एकछिन है, बाजे दुईजना बाजे यता हेर्नुहोस्।
ल
Thank you.
शपथ ग्रहणै बाँकी छ मलाई।
त्यसपछि भर्खरै मात्रै निर्विरोध
यस बाराही बचत तथा
यस बाह्रै बचत तथा
ऋण सहकारी संस्था लिमिटेडको पदको रूपमा यो शपथ गर्छु कि म यस संस्थाको विनियम अनुसार
ऋण सहकारी संस्था लिमिटेडको म यस संस्थाको विनियमअनुसार
उद्देश्य पुरा गर्न मेरो बल मद्दत बुद्धि विवेकले भ्याएसम्म प्रयत्नशील हुनेछु।
उद्देश्य पुरा गर्न मेरो बल मद्दत बुद्धि विवेकले भ्याएसम्म प्रयत्नशील हुनेछु।
साथै म यस संस्थाको गोपनीयता कहिल्यै भङ्ग नगरी निष्ठावान रही उद्देश्य पुरा गर्नेका
साथै म यस संस्थाको गोपनीयता कहिले भङ्ग नगरी निष्ठावान रही उद्देश्य पुरा गर्नका लागि
लागि कर्मनिष्ठ भई कार्यकाल सफल।
त्यसपछि सबै निर्वाचित पदाधिकारीहरू श्री महेन्द्र कुमार श्रेष्ठज्यूलाई आफ्नो भावी कार्यक्रमका साथसाथै आफ्नो स्वीकारोक्ति, आफ्नो मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु श्री महेन्द्र कुमार श्रेष्ठज्यूलाई।
फोटो खिचेर होइन।
सदस्य तथा पूर्व अध्यक्ष बाबुराम बरालज्यू र सदस्य शरद कुमार शेरचनज्यूलाई सरचनज्यू र उपस्थित हुनुभएका मेरा प्यारा शेयर सदस्य साथीहरू, तपाईँहरू सबैले के अरे सर्वसम्मतबाट अध्यक्ष लगायत सम्पूर्ण सदस्यलाई जुन चुनिदिनु भयो त्यसलाई धेरै धेरै धन्यवाद गर्छु, धन्यवाद दिन चाहन्छु।
Okay, bye bye, thank you, बधाई हो बधाई।
क्यामेरातिर हेर्नुहोस् है।
एकचोटि बन्द एकचोटि फेरि, ल एकचोटि ल लास्ट।